दर्शकवृन्द, अहिले हामीहरू अब गौरादहको लागि भनेर यहाँबाट मेरो आफ्नो गाडीमा प्रस्थान गर्न लागिरहेको छु, गरिसकेँ। जस्ट हामी यो पशुपति चोक अगाडि बढ्दैछौँ। अब इटरी चोकतर्फ हामी यहाँबाट जाँदैछौँ। हामी कस्तुरी कलेज अगाडि अर्थात् सानो स्कुलको छेउमा हामी पुग्दैछौँ र यो सानो चोकको अगाडि आइपुगेको छौँ अहिले। जस्ट त्यहाँबाट पनि अगाडि बढ्यौँ, दिपेन्द्र चोक आयो। अब दिपेन्द्र चोकबाट पश्चिमतर्फ लागेर चोक निस्किने निर्णय गरेको छु। पश्चिम यो मोडर्न प्रिपरेटरी बोर्डिङको स्कुलको छेउबाट चोकतर्फ निस्किँदैछौँ। अब हामी चोकको लगभग नजिकै पुगिसकेका छौँ। अब चोक आइसकेको छ। अब हामी गाडीलाई आफ्नो चोकतर्फ मोड्दैछौँ। यहाँ हल्का केही सुन्तलाहरू फलफुल केही किन्नु पर्यो भनेर म एकछिन विश्राम गरेँ। त्यस पछाडि म चोकतर्फ अहिले अगाडि बढिरहेको छु। मुख्य चोक आइपुगेको छ इटरीको। अब मुख्य चोकको हामी पूर्वतर्फ लाग्दैछौँ। पूर्व हुँदै जानुपर्नेछ हामीले। अब यो इटरी चोक हो। अब पूर्वतर्फ हामी अगाडि बढिरहेको छौँ, किनभने झापा गौरादह जानको लागि इटरीबाट पूर्व नै जानुपर्ने हुन्छ, पूर्वको बाटो प्रयोग गर्नुपर्ने हुन्छ। हामी त्यही बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ। जस्ट ट्याङ्रा खोला क्रस भइसक्यो। अब हामी त्योभन्दा नि अगाडि पुगिसकेका छौँ। अब एकछिनमा त हामी बुढी खोलाकै नजिक पुग्नेछौँ। अब त्यो पनि टाढा छैन, नजिकै छ, आइहाल्छ। अनि त्यस पछाडि अगाडि बढ्दै बढ्दै धुन सुन्दै सुन्दै अगाडि बढ्ने लक्ष्य राखेको छौँ।
दर्शकवृन्द, यो चाहिँ पर्यो पाडाजुङ्गी चोक। दमकदेखि पूर्वपट्टि गौरीगञ्ज गौरादह जाने बाटोको मुख्य चोक चाहिँ यो पाडाजुङ्गी चोक हो। यो अहिले धेरै राम्रो बनिसकेको छ। अगाडि हामी देखिरहेछौँ राम्रो चोकको बिचमा यहाँ पार्क पनि बनाइएको रहेछ, शालिग पनि यहाँ बनाइएको रहेछ, कमलको फुल, जो कमल गाउँपालिका भएर होला कमलको फुल राखिएको रहेछ यस पाडाजुङ्गी चोकमा। अत्यन्तै मनमोहक छ, सुन्दर छ, राम्रो छ, हेरिरहँ जस्तो लाग्छ, एकदम राम्रो।
3 वर्ष 4 वर्ष भइसक्यो नि।
ए अनि यतिखेरसम्म त भइसक्नु पर्ने त। मलाई त 3 महिनादेखि लगभग लगभग दुख्न कम भएको।
अनि त्यो मेसिन किनेर त्यो दाना दुधीमा ठुलो छोरो छ नि उहाँ त, प्रहलाद छोरो।
अनि प्रहलाद, स्पेसल प्रहलाद होइन?
अनि पेसल त
ल साहुजीको यो कहिलेदेखि सुरुवात गर्नुभयो यो दोकान?
यो 2.5 वर्ष भयो।
ए 2.5 वर्ष भयो।
हजुर।
अनि राम्रो चलिरहेछ?
यसो फाटाफुट्टा लकडाउन सुरु भइहाल्यो।
यो हाम्रो पाडाजुङ्गी चोकको स्थित, ए कोमल गाउँपालिका नै पर्दो रहेछ होइन?
पाडाजुङ्गी चोक, हजुर, कमल गाउँपालिका 5 नम्बर वार्ड। कमल गाउँपालिका 5 नम्बर वार्ड, हजुर हजुर
5 नम्बर वार्डमा पर्यो। यो पाडाजुङ्गी भन्ने त चोकै भयो नि त।
हजुर हजुर।
अब पहिला सानो वरिपरि काठको घरहरू थिए, ऊ त्यो पुराना घरहरू होइन, अहिले त पक्का घरहरू ठुल्ठुलो भएर चोक पनि एकदम मजाको भएको छ, शालिग पनि बनेको छ, धेरै राम्रो छ।
पिपलका रुखहरू थिए। हजुर।
यो धन्यवाद छ दुई चार कुरा बताइदिनु भएकोमा। तपाईँको के नाम पर्यो भन्नुहोस् त?
ल ल sir, thank you. Dhanpati Bhandari.
ए धनपति भण्डारी, ल धेरै राम्रो नाम। ओके ल।
ओके, त्यति भए भइगयो त।
अनि अब अहिले चाहिँ कता लाग्नुहुन्छ त अब? अब हजुर
म चाहिँ यहाँ तलतिर भाइको घर छ, त्यहाँ जाँदैछु।
हजुर, ए भाइको घरतिर जाँदै हुन्छ? अनि अब भाइ घरमै हुनुहुन्छ होला नि त, कन्ट्याक्ट भयो होला?
भाइ त कन्ट्याक्ट भइरहेको छ, आउँछ अहिले।
हजुर हजुर, ए आउँछ। ए अनि सँगै जानुहुन्छ?
भाइसँगै जाने, सँगै।
ए पूर्वबाट पश्चिमतिर आउने बाटो पऱ्यो यो, अनि यो दक्षिणपट्टितिर जाने गौरीगञ्ज गौरादहतिर जाने बाटो पऱ्यो भने अब यतातिर चाहिँ पश्चिमतिर जाने बाटो, अब काठमाडौँ भनौँ पश्चिम साइड, दमकदेखि पश्चिम साइडको बाटो
विराटनगर दमक।
जतासुकै जान सकियो।
केही नसोधिकन भए पनि। अहिले यत्रो यत्रो घरहरू बनिसक्यो है। केही थिएन, एकजना राजवंशी कि के कसको एउटा होटल सानो थियो। हो, फोटो त खिच्नुपर्छ त हौ जिन्दगीमा। ए ल,
पुरा भनेको पुरा अब त्यसको बोर्डहरू सबै राखेको छ। स्वर्ण महोत्सव 25 वर्ष पुरा भएर 50 वर्ष भएर त्यो मनाएकोहरूको
ए काफी पुरानो हो नि त हौ। कतिको स्थापित पो भनेर लेखेको थियो?
स्टार्टिङ 25 साल।
25 साल। अनि यो चाहिँ ग्राउन्ड पर्यो, जनता माध्यमिक विद्यालयको यो ग्राउन्ड पर्यो। पहिला यहाँ पुरानो भवन थियो, त्यो भवनलाई हटाएर भत्काएर यहाँ नयाँ भवनहरू बनाएको रहेछ। अहिले हामीले यो देख्न पाउँदैछौँ। धेरै परिवर्तन भयो। ए ल, धन्यवाद। र अब यो कलेज, त्यतिखेर स्कुल कलेज, अहिले त कलेज पनि भयो। यसको अब हामी इन्ट्री गर्न खोजिरहेछौँ। हिँड्दै हिँड्दै भ्लगिङ गरिरहेको छु मैले। यो हाम्रो गौरादहको जनता मावि स्कुलको यो स्कुल भयो, पुरानै जनता माध्यमिक विद्यालय गौरादह झापा भनेर हामी देख्न पाउँछौँ। स्वर्ण महोत्सव पनि लेखिएको रहेछ, स्तम्भ बनाइएको रहेछ। ल, पुरानो स्कुल हामीहरूले पनि यसमा अध्ययन गरेका थियौँ। यहाँनिर निर्माणकर्ताको शिलालेख पनि बनाइएको रहेछ। यसो भिडियो बनाएर त्यहाँनिर हाल्ने हो। पुरानो जनता माध्यमिक विद्यालय स्थापित 2024 साल, धेरै अगाडि स्थापना भएको। अब हामीहरू पनि के अरे 2032-33 सालदेखि चाहिँ यहाँ पढेको थिएँ म पनि, 37-38 सालसम्म। त्यस पछाडि हाम्रो एसएलसी भएर यहाँबाट छोड्नु परेको थियो। आज धेरै दिनको बादमा फेरि आएर यो स्कुलको दृश्य आलोपन गर्दैछु। तर परिवर्तन धेरै भइसकेको छ त्यतिखेरको तुलनामा। पुरानो फोटो छ भने अब त्यो फोटोको तुलना गर्दाखेरि त धेरै मिल्दैन। त्यो जमानाको पोखरी आज यस्तो भएको छ, पुरा बाउन्डिङ भइसकेको रहेछ। ल, गौरादह बजार, यो त्यो बेलाको पोखरी, माछा पोखरी अहिले पनि छँदैछ। यो माछा पोखरी हो, धेरै अगाडि पढियो, अब अहिले यस्तो भइसक्यो।
थिएन। यो स्कुलको कम्पाउन्ड पर्यो। कम्पाउन्ड पनि भव्य नै छ र थियो पनि पहिला। अहिले रुख बिरुवाहरू लगाएको रहेछ र ठुलो ठुलो घाँसे मैदान देखिन्छ यहाँ। पहिला यो स्कुलको ग्राउन्ड हुने गर्थ्यो। यो स्कुलको कम्पाउन्ड एरिया पर्यो भित्र। अनि यो टायर चाहिँ के पर्यो हो अनि बाबु? टायर के को लागि यसरी गाडी हो? केही यसको विशेषताको बारेमा थाहा छ? कलेज स्कुलको वरिपरि यस्तो यस्तो घरहरू बनिसकेको छ, मजा मजाको घरहरू। यहाँबाट भित्र हेर्दा हामी ब्ल्याक बोर्ड, व्हाइट बोर्ड र क्लासरुम हो यो। यहाँ पठन पाठनको काम हुन्छ। थियो धेरै अगाडि बनेको यो भवन, यो साझाको भवन अहिले पनि छँदैछ जीवित। यो त्यतिखेरको गाउँ पञ्चायतको भवन पर्यो यो। त्यतिखेर यहाँ गाउँ पञ्चायत कार्यालय हुने गर्थ्यो। प्रशासनिक निकाय यहीँ थियो, यहीँबाट सञ्चालन हुन्थ्यो र अहिले यस्तो अवस्थामा छ। गौरादह नगरपालिका बारुण यन्त्र शाखा भनेर भन्छ। यसमा चाहिँ बारुण यन्त्र राख्ने ठाउँ परेछ, साथै डम्पिङ साइट पनि परेछ यहाँ। यहाँ भएभरको बजारको फोहोरहरू यहाँ जम्मा गर्ने एउटा डम्पिङ साइटको रूपमा अहिले देखा परियो यो ठाउँलाई। तर संरक्षण गरेर राम्रो भवन बनाए, यो ऐतिहासिक नै भवन हो हुन चाहिँ। हुलाक सेवा विभाग बसेको रहेछ यहाँ। पहिला यही अफिसबाट चाहिँ गाउँ पञ्चायत कार्यालयको सम्पूर्ण कामहरू हुने गर्दथ्यो। अब अहिले नगरपालिकामा परिणत भएपछि सम्पूर्ण काम नगरपालिकाले हेर्ने गर्दछ। अलिअलि बास्ना आउँदो रहेछ यता। अनि घरतिर कतिखेर लाग्नुहुन्छ? ए हजुर, ए ल ल ल, हुन्छ हुन्छ।
यो चाहिँ हटिया बजार हो। यहाँ गौरादहको हटिया लाग्ने ठाउँ यो। यसै ठाउँमा पहिला लेखनाथ कोइराला दाईले दोकान यहीँ गर्नुहुन्थ्यो, नेसनल रेडियो सर्भिस भनेर। त्यतिखेर यहाँ काठको घर हुने गर्थ्यो र अहिले यो ठाउँ त्यो काठको घर भत्काएर यहाँ नयाँ घरहरू बनाउनु भएको छ, नयाँ बिल्डिङ बनेको छ। साथै यस्तो मोबाइलको गौरादहको बजारमा माया हाम्रो बस्यो। ल ल जा। हेलो, गौरादहको बजारमा माया हाम्रो बस्यो होइन?
हजुर, गौरादहको बजारमा माया हाम्रो बस्यो।
बस्यो। ओहो, सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र। ल गजब रहेछ, गजब भएको रहेछ, पुरा सरी रमणीय ठाउँ रहेछ। अहिले धेरै राम्रो भएको छ गौरादह बजार। अहिले यस्तो टाइलहरू लगाएर यहाँ मन्दिर पनि रहेछ, हनुमानजीको मन्दिर पनि रहेछ, यसो दर्शन गरौँ। दुर्गा मन्दिर रहेछ यहाँ, यसो हनुमानजी यतापट्टि, वरिपरि दोकानहरू धेरै राम्रो बनेको रहेछ। यो बनिकन म आएको रहन्छु तर राम्रो लाग्यो, धेरै राम्रो बनेको छ। बोहरा इलेक्ट्रोनिक सर्भिस, दुईटा बाटो छ, बिचमा चौतारो बनाइएको छ, पल्लो बाटो पनि अनि ओल्लो बाटो पनि। यहाँ गाईको शालिग बनाइएको रहेछ, बडा रमणीय छ। दुईटा गाईले पानी खाइरहेको अनि छेउमा मयुर र सारसले चाहिँ पानी पिउन खोजिरहेको अवस्थामा मन्दिर बनाइएको रहेछ, पार्क बनाइएको रहेछ मूर्ति राखेर, गजब छ। यो चाहिँ गौरादहको मेन चोक। यतातिर चाहिँ पूर्वतिर लाग्यो है हाम्रो।
हजुर,
यता के भन्ने ठाउँमा जान्छ हाम्रो?
यता सोलमारी हुँदै बैगुनगुरा सडङपाडा
ए सोलमारी हुँदै उता जाने।
सोलमारी,
ए हजुर,
जता गए पनि भयो सोलमारी पुग्यो।
सोलमारी पुगिन्छ। यस भनेपछि यतापट्टि दक्षिण जाने यो बाटो पर्यो, मेन चोक चाहिँ यो हो। गौरादहको यो मुख्य चोक पर्यो।
गौरादहको बजार हाम्रो यो मेन चोक, मुख्य चोक। यो मुख्य चोकबाट अब हामी फेरि उत्तरतर्फ हटिया लाइन हुँदै अगाडि बढ्दैछौँ। यहाँ भवन कन्स्ट्रक्सनको काम भइरहेछ। के मन्दिर हो के हो यो? यो के चिज हो? बन्दै गरे मन्दिर? कुन मन्दिर? ए हनुमान मन्दिर। अब मूर्ति स्थापना गरेको छैन। ए ल ठिकै छ, निर्माणाधीन अवस्थामा रहेछ। पूर्व नेपाल बहुउद्देश्य सहकारी। आज पनि हटिया लाग्यो। ठिकै ठिकै। यो कसको दोकान पर्यो यो?
यो नेत्र कार्की।
ए नेत्र कार्की चाहिँ हुनुहुन्न है?
हजुर हजुर हुनुहुन्न।
ए कता हुनुहुन्छ?
हजुर यतै बाहिर कता जानुभएको छ?
ए उहाँको दोकान यो पर्यो। भव्य छ नि त दोकान उहाँको त है। गौरदहमा अहिले नम्बर 1 नै होला उहाँको। यो चाहिँ हाम्रो नेत्र भाइको दोकान पर्यो र उहाँको दोकानभित्र म यसो एउटा भिडियो छायाङ्कन गर्न लागिरहेको छु। आएँ है तल।
के त लाडु कस्तो हो स्वाद बोजू?
होइन, अब म पनि अब कार्की नै हो है।
माधव।
ल हस्पिटलको लागि बधाई छ। ओपिडी, प्रसुति सेवा, हाम्रा सेवाहरू यहाँनिर राखिएको रहेछ। गौरदहमा हस्पिटल धेरै राम्रो। हाम्रो कुन कुन सेवाहरू भन्ने कुरो त त्यहाँ लेखिएकै छ होइन?
हजुर, सबै थोक हुन्छ, पुरै।
सबै सेवाहरू उपलब्ध हुन्छ। डाक्टरहरू सधैँभरि एभाइलेबल हुनुहुन्छ कि टाइममा आउने जाने त्यस्तै?
हजुर, बिहान 10 बजेदेखि 5 बजेसम्म टाइम टेबल।
ए त्यसरी हुन्छ।
हजुर।
ठिकै छ। अब भित्रको सबै के खिचिराख्ने होइन, यसो बाहिरको मोटामोटी यसो यो हस्पिटल खुलेको चाहिँ यसो जानकारी गर्नु पर्यो। ल ल ल, धन्यवाद। यता हाम्रो फार्मेसी। ए White house momo centre. र हामी डिपु चोकतर्फ अगाडि बढिरहेको छौँ यतिखेर। ल, यो डिपु चोक पर्यो गौरादहको है। अब अहिले यस्तो परिवर्तन भइसकेको छ, धेरै अर्कै भइसकेको छ नि, पुरा आधुनिक डिपु चोक भएछ गौरादह मुख्य। यो बाटो जान्छ भने यो बाटो सिधै दमकतिर जानेछ भने यो बाटो यता पूर्व मुख्य चोकतिर जानेछ पूर्वतर्फ। भनेपछि यो बाटो चाहिँ स्कुल चौकतर्फ त्यसरी अगाडि बढ्नेछ। यो मुख्य सेन्टर, यो मुख्य चोक पर्यो डिपुको। हेलो, हो भलाकुसारी गर्न थाल्यौँ बाबुराम थापाजीसँग र झन्डै झन्डै मलाई चिन्न गाह्रो भएको थियो, तर सजिलै भयो। धन्यवाद छ तपाईँले यसो मलाई बोलाउनु भएकोमा, किनभने फेरि चिन्ने अवसर त पाइयो, नत्र त्यो पनि नचिन्ने रहेछु म त। यो पुरानो अथवा यो बस पार्क पर्यो यो। ए नाति आछ
नाति आएको
विदेशमा हुने के अरे कि हाम्रो छोराको चाहिँ?
होइन, छोराको चाहिँ नाति यो
ए ए ए कान्छाको, ए ए जेठाको चाहिँ है।
कान्छाको होइन, कान्छाको होइन, जेठाको।
ए ल बाबु, तिम्रो नाम के हो?
नाम भन्दै भाइ हिन्दबहादुरको नाति जेठो।
हिन्दबहादुरको नाति हो? खै तिम्रो नाम के पर्यो के पर्यो?
नाम भन्दै भन्दै बाबा
नमस्ते
बुहारी
बुहारी। अनि भाइ चाहिँ कता छ?
भाइ उता बोर्डरतिर गएछ, उतातिर गएर
ए ठिक पर्यो। यो आज अब यहाँ गौरादह धिमधिमै आइपुगेको छ। यो हाम्रो हिन्दबहादुर अङ्कलको घर पऱ्यो। यो चाहिँ चट्ट 2 वर्ष अगाडि बनाएको, 2 वर्ष कि 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो।
त्यतिखेर म एकचोटि आएको थिएँ घर बनाउँदाखेरि।
अहिले भर्खर के अरे बुवाहरूको पनि हेरेको मैले युट्युबबाट।
ए अनि अब यो पहिला टेकबहादुरको जग्गा थियो त्यतिखेर।
टेकबहादुर भित्ता हो पहिले।
अब टेकबहादुर त कता पुगिसक्यो, मरेर पनि गइसक्यो कता है।
अहिले
के छ हौ, यार्खा बहुउद्देश्य कृषि फर्म रहेछ। अनि यता कता छ हौ फर्म चाहिँ खोइ?
त के अरे अहिले माछा पालन त भइहाल्यो।
ए माछा पालन चाहिँ त्यो भयो।
माछा पालन
यो ठाउँमा चाहिँ हाम्रो निर्बहादुर खत्री भिनाजुको घर थियो, पुरानो घर यहाँनिर थियो, अब अहिले त छैन।
पहिलेको पुरानो घर,
अनि त्यस पछाडि
त्यस पछाडि हाम्रो घर आउँछ।
अमरमणि कार्कीको घर यहाँनिर थियो, त्यो पनि अहिले छैन। अनि यस्तै यस्तै अब खेती छ, पुरानो घरहरू सबै भत्किसकेको छ। अनि यतापट्टि होली पनि अब पुरै मासेर अहिले माछा पालन बनाएको छ। माछा फर्म खोलेर माछा को फर्म भएको कारणले यहाँ माछा उत्पादन गरिन्छ।
पहिले यही खोलामा चाहिँ नुहाइ धुवाइ गरिन्थ्यो, पौडी खेलिन्थ्यो सानोमा, के अरे दिनरात 24 घन्टा केटाकेटी हुँदाखेरि।
पहिला यहाँ चाहिँ होली हुने गर्थ्यो, पुरै यो होली थियो। अहिले जुन पोखरी देखेको ठाउँमा यो होलीमा हामी नुहाउने गर्थ्यौँ, पौडी खेल्ने गर्थ्यौँ। अब अहिले यस्तो, अब यो धिमधिमे होली भनेको चाहिँ अब यतिमा सीमित हुन गएको छ, यति मात्रै बचेको छ।
अहिले यहाँदेखि
यो पनि मेटकाले गर्दाखेरि पानी देखिँदैन।
पानी देखिँदैन, पुरै जङ्गल जस्तो देखिन्छ अहिले।
त्यो अगाडि देखेको डिलसम्म मात्रै
होइन, पहिले त परेसम्म थियो, अहिले आएर अब के अरे आफ्नो जग्गा अतिक्रमण भयो अहिले आएर।
अहिले देखिएको छ, तर पहिला त परसम्म थियो नि। अब धिमधिमे होलीको त नाम मात्रै होली भएको छ, होली चाहिँ छैन, सुकेर सानो भएको छ, खुम्चिएर। नमस्ते नमस्ते नमस्ते। अनि सन्चै हुन्छ नि, कहिलेकाहीँ यसो आउन मन लाग्छ पुरानो ठाउँमा पनि, होइन?
आउनु त पर्छ त, आउनु पर्छ नि।
अनि लक्ष्मणजी कता हुन्छ नि?
हजुर, उहाँ पर डाँडामा खेततिर हुनुहुन्छ।
ए ए खेततिर, खेतीमा धमाधम।
हजुर हजुर हजुर, ऊ आउँदै हुनुहुँदो रहेछ।
ए ए ए सेतै पो हुनुभएछ।
पहिलेको पुरानो के अरे, पहिलेको पुरानो के अरे मेरो किताबमा तोरी लटरमा भइरहेको छ भन्नु।
हो, पहिलाको हाम्रो किताबमा यो तोरी लगाइएको रहेछ, खुब रमणीय राम्रो देखिन्छ यो तोरीले गर्दाखेरि। अब अहिले त चिनि नसक्नु भयो, के के भयो, के के भयो परिवर्तन।
के खासै त होइन,
यो 14 कट्ठे भन्ने चाहिँ यही होला।
यही
ए ए अहिले तपाईँहरूले नै गर्दै हुन्छ यो त,
14 कट्ठा भन्ने त्यही हो।
छैन,
होइन होइन, बिक्री
होइन? कसको?
हामीहरू मात्रै छ।
भइसक्यो त्यो, अहिले अर्कैले लिइसक्यो।
ए ए ए यो हाम्रो मन्दिर बनेको छ।
अहिले यहाँ हाम्रो के अरे सिंहदेवी मन्दिर भनेको यिनै हुन्। पहिले 2022 सालमा उत्पत्ति भएर सिंहदेवी देवीको मन्दिर हुन्।
के मन्दिर भन्नुभयो? सिंहदेवी मन्दिर। यहाँ चाहिँ
अब के अरे 2022 सालमा उत्पत्ति भएर हामीहरूले चाहिँ अब उहाँ थियो होइन, उहाँबाट सारेर चाहिँ यहाँ ल्याएको।
नमस्ते नमस्ते नमस्ते। अनि के गर्दै हुन्छ हौ सर?
यो चाहिँ यो पनि मन्दिर हो, महारानीको मन्दिर,
यहाँ हाम्रो लक्ष्मण अधिकारीजी चाहिँ यहाँ यसो केही गर्दै हुन्छ आफ्नो घरमा।
पहिलेको पुरानो के अरे यहाँको बासिन्दा भनौँ न।
हजुर, पुरानो बासिन्दा हुन्छ उहाँहरू पनि यो ठाउँको। र अब प्रहरी सेवामा तात्कालीन लागेर पनि अहिले पेन्सनको रिटायर लाइफ जिन्दगी बिताउनु भएको छ घरमै बसेर।
बाउले जे जे सिकाए फर्केर आएर त्यही गर्नु पर्यो।
धन्यवाद छ। अनि कति वर्ष पो खानुभयो तपाईँले?
मैले 21 वर्ष खाएँ,
21 वर्ष खानुभयो। अनि त्यस पछाडि अब अवकाश लिएर घरमै गृहस्थी जीवन बिताउनु भएको छ। अब एक दिन सबैले जानै पर्छ, कहिले जाने हो, अब यस्तै हो के, यो संसारमा जन्मिएपछि एक दिन मर्नुपर्छ।
स्वाभाविकै हो। हजुर,
त्यसैले गर्दाखेरि हामी पनि कहिले मर्छौँ के हुन्छ कसैले थाहा छैन, होइन?
कसको के ठेगान छ र?
त्यसैले बाँचुन्जेल चाहिँ हाउ गर्ने हो, मरेपछि सकियो भनेर पनि म यसो बेला बेलामा आउने गर्छु। अनि यहाँ तिखुढुङ्गे बा भन्ने हाम्रा
हुनुहुन्छ त।
हुनुहुन्थ्यो हजुरबा, अहिले हुनुहुन्न उहाँ।
कार्कीको
प्रेजेन्ट यो समयमा उहाँले जग्गा बेचेर पनि गइसक्नुभयो।
यो तिखुढुङ्गे बाँके किताबबाट हामीहरूले यता के अरे
यही के छ हौ हालखबर? हजुर, ए ड्युटी सकेर आउनुभयो? ल ल ल, अब गर्नुपर्छ।
तपाईँको फोटो पनि लाग्यो अब युट्युबमा लाग्यो तपाईँ।
यहाँ चाहिँ मन्दिर बनेको रहेछ।
यहीँको स्थानीय मान्छेहरूले के अरे बनाएको मन्दिर हो। 2022 सालमा चाहिँ उत्पत्ति भएर माइला खत्रीको घरमा थियो पहिले, उता पछाडि। त्यहाँबाट हामीले सारेर चाहिँ यहाँको जनता सबै मिलेर
अनि यो कम्पाउन्ड पनि गरेको रहेछ नि त अहिले।
कम्पाउन्ड पनि छ। यहाँ सिंहदेवी मन्दिर हुन्। 2022 सालमा तिलकबहादुर के अरे अधिकारीको के अरे दिदीलाई बाघले खाएर अनि एउटा निक्लिएपछि धामीले चाहिँ अनि 2022 सालमा धामी
त्यतिखेर तिखीढुङ्गे बाको घर चाहिँ कहाँनिर पर्थ्यो?
यहाँनिर थियो, त्यहाँनिर थियो यो घाँस भएको ठाउँमा बाटो थियो, यहीँ थियो बाटो होइन।
ए यहाँनिर हो, यहाँनिर कता बाटो थियो?
तिखुढुङ्गे बाघको घर त्यहाँनिर थियो, ग्वालीहरू त्यहाँनिर थिए, कल अलिक ओरतिर थियो, घर चाहिँ त्यहाँ थियो। अहिले अब हामीहरूलाई अब के अरे अरूको सुविधा हामीलाई चाहिँदैन क्या। अब पढाउन भनेको स्कुलहरू अब के अरे गाडीहरू यहीँ आउँछन्।
आइहाल्छ नि, सबै सुविधा छ नि यहाँ त, अब के असुविधा केही छैन,
त्यही त। अब गोर्दामा बस्नु र यहाँ बस्नुमा हामीलाई कुनै के अरे त्यस्तो उ छैन।
फरकै छैन।
अब अहिले अब के अरे हस्पिटल पनि गौरादहमा राम्रै खालको आउनु थाले। अब उसको पथरियाको अपरेसन पनि यहीँ हुन्छ। पहिले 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 अब
त्यो त अब सबै सुविधा भयो कि, अब हस्पिटलको सुविधा पनि भयो।
त्यही त भयो।
अलि ठुलोको लागि चाहिँ अब उतै लानु पर्ला विराटनगरतिर, कता कता धरानतिर।
विराटनगर नोबलतिर लानुपर्छ।
अरूको लागि त सामान्यको लागि त भइहाल्छ यतै।
ए अब गोविन्दले रोपेको एउटै मात्रै बाँकी छ यहाँ, अरू सबै सकियो। अब एउटा के अरे आँपको रुख छ, आँपको बिरुवा हो।
यो आँपको बिरुवा यहाँनिर, अब यहाँनिर घर थियो क्या र।
घर यहीँनिर थियो कोही।
अब इचुकमा कहाँ हो? अनि के गर्दै हुन्छ त अनि? एक्लै हुनुहुन्छ घरमा काकी? हो,
एक्लै नै।
नहाँस्नु न भाउजू।
हो। अनि केटाहरू कता कता हुन्छन् त?
हाम्रो
एउटा यहीँ छ, अर्को छुट्टिएर माथि ज्ञानज्योति
अनि गणेशलाई त इटरीमा भेटिएन त अनि खोइ।
हो र। अस्ति बिहामा त गएको थियो त, अनि त्यहाँ गएको छैन होला नि, त्यहाँ घरमा के अरे दोकानमा के के
अनि बिहेमा त भेट भएको थियो कि। अनि त्यो
होइन, मैले भन्दैछु
गर्नु पर्छ।
दोकान खोज्दै
सबैलाई,
अँ
एकचोटि गएको थिएँ।
तपनालाई पनि भनिदिएको छु, मैले साङ्लाईलाई भनिदिएको छु, यहाँ यसो के अरे थमाउने काम गर्नु है।
ए अहिले बुहारी पनि गएको छ उतै, अब आउँछ र भोलि पठाइदिन्छु भन्थ्यो।
ए
अब त्यो दिदी आउने अरे, लिएर आइज नि त बडालाई भनेको थिएँ कि तिनी हौ दिपककी आमा।
को दिदी? को दिदी? ए आएको थिएन अरे त्यहाँ?
अँ
चलिहाल्छ नि यस्तो त। ओहो गजब। भनेपछि अनि भबी चाहिँ अहिले माथि घर बनाएर माथि नै बस्छ, अब कहिलेकाहीँ आउँछ?
अँ ज्ञानज्योतिमा। अँ
ए
दोकान पो गरेछ त उसले अहिले।
दोकान पो छ त, किराना दोकान।
ए राम्रै छ केटाले, प्रगति गर्दैछ। त्यही हो अब के अरे
हो, दोकान गर्नुपर्छ त।
सबैभन्दा खाना लाउन पुग्न त्यति नै हो बाँचुन्जेल होइन।
जो सम्पत्ति भनेको के अरे आज छ भोलि छैन होइन।
हो
अँ त्यही त सबैभन्दा ठुलो।
सबैभन्दा छोरा मान्छे भनेको इज्जत इमानमा बसेको छ,
अँ
हो,
राम्रै छ अहिलेसम्म, त्यस्तो तलमाथि छैन।
यो चाहिँ तिलकबहादुर कार्कीको घर पऱ्यो।
पहिलेको
अब तिलकबहादुर त हुनुहुन्न, तर अब छोराहरू परिवारहरू सबैजना
अँ
आफ्नो ठाउँ छोड्न सकेको छैन भनौँ न।
हुनुहुन्छ। जस आफ्नो ठाउँमा पुरानो ठाउँमा मजाले रमेर बस्नु भएको छ, खुसी लाग्छ कहिलेकाहीँ आउँदाखेरि, यसो भेटघाट हुन्छ।
अब तिमीहरू गयौ, अब हामी चाहिँ बसेको बसेको भयौँ, केही प्रगति गर्न सकेनौँ।
होइन, प्रगति भन्ने कुरो भइरहेछ, अब बिस्तारै हुने कुरा हो, भइरहेछ।
अँ
जहाँ गए पनि यिनै धरती हुन्, यिनै सूर्य हुन्, हामीहरूलाई
छोराले अब
अँ त्यही त।
के अरे जहाँ गए पनि
ढलाने घर बनाइहालेछ छोराले, अनि अब त्योभन्दा प्रगति के हुन्छ र त?
के हुन्छ अब।
अब त्यही त हो नि, सबै प्रगति भनेको यसो जग्गा जमिन जोड्नु, अनि केही राइज गर्नु, केही
अँ
राम्रै छ।
गरी खाने मेलो गर्नु, त्यति भए सकिहाल्यो त।
त्यही त, त्यति नै हो।
पुर्खाले अर्जेको के अरे सम्पत्ति अहिलेसम्म हिनामिना गरेको छैन, राम्रै छ।
मलाई फेरि कहीँ जान मन लाग्दैन, यहाँ छोड्न मन लाग्दैन, के भएको?
हो, ठिक छ त।
हजुरबाउले कमाएको सम्पत्ति अहिलेसम्म दायाँ बायाँ छैन, बेचेको छैन भनौँ न हामीहरूले।
हो, अब ठिक छ, आफ्नो ठाउँमा अब जग्गा जमिन प्रशस्ति भयो। अहिले त अब 2-4 करोडको सम्पत्ति भइगयो यहीँ, अब के टेन्सन भयो त हौ?
हेलो। अँ ए यहाँ पिस्ने दाई आएर यहाँ फोटो खिचेर खप्नु छैन, भिडियो गर्न।
खाना लाउनु के खाँचो छैन। गजब छ, रमाइलो छ, जे होस् गौरदहमा बसेर पनि नराम्रो केही छैन, धेरै राम्रो छ।
पिस्ने दाई हौ इटेरी। अँ अनि गणेश आउँदा नि आउँदैन हाम्रो घरतिर भन्दै थियो अनि। हो र?
अनि पुरानो घर यो मामली घर, हाम्रो कान्छा मामा सूर्यबहादुर अधिकारीको पुरानो घर चाहिँ यो पर्यो। र अहिले पछि बनाएको नयाँ घर चाहिँ यता पछाडिपट्टि रहेछ।
सूर्यबहादुर अधिकारीको घर भर्खरै आउनुभएको।
हजुर हजुर, नमस्ते।
नमस्कार।
भन्नु पर्यो नि त। अनि के गर्दै हुन्छ मामा आजभोलि?
घरै बसिरह, जाडो छ, यसरी भुसभुसे टोपी लगाएर बसेको।
जाडो हुन्छ, अब जाडोमा त लाउनै पर्यो नि त। तर दिउँसो त गर्मी गर्मी लागेको थियो मलाई पनि। अब अहिले चाहिँ अलिक ठिक हुन थाल्यो, किनभने अब घाम झर्दै गयो नि त। अनि यो यतापट्टिको नयाँ घर चाहिँ कहिले बनाउनु भयो?
2 वर्ष भइसक्यो।
ए 2 वर्ष भइसक्यो। अब हामीलाई थाहा नै छैन। यो पहिला हुँदाखेरि त अब हामी कतिचोटि आएकै हो, सानोमा पनि हामी आउँथ्यौँ यो घर हुँदा त।
खत्रे घर।
अब हजुरबा पनि हुनुहुन्थ्यो त्यतिखेर, हजुरआमा त्यो बेलामा खुब आइन्थ्यो, गइन्थ्यो, खाइन्थ्यो। अनि त्यस पछाडि अब अहिले धेरै टाढा भइयो, आउन जाने धेरै पातलो भयो। त्यसैले गर्दाखेरि आउने जाने क्रम पनि पातलियो। भनेपछि हाम्रो देवी बुनु यस्तो घर रुङ्ने बस्ने रमाइलो छ। जे होस् आमा बुवाको साथमा बस्न पाएको छ। जे होस् बाँकी जिन्दगी अब बिताउनलाई सजिलै छ। जे होस्
सजिलो गर्नु पर्यो, सजिलो मान्नु पर्यो, अब यस्तै हो।
मान्नु पर्यो, यस्तै हो, के गर्नु त संसारमा। गाई बस्तु पाल्यो, दुध दोयो, खायो।
कुखुरा हाँस, हाँस कुखुरा भनौँ न,
कुखुरा खान मन लागे कुखुरा, हाँस खान मन लागे हाँस, अब जेसुकै अर्ग्यानिक खान पाइन्छ।
कुखुरा खोर भनौँ न, खेतीपाती आलुबारी
तोरी फुलिरहेछ चट्टसँगले, मजाले तोरी लगाउनु भएको छ।
खेतैभरि
मकै त देखिएको छैन, तर तोरी चाहिँ मजाले पहिल्यै फुलेको देखिन्छ यहाँबाट हेर्दाखेरि। अनि यता त चट्ट आलु रहेछ मजाको।
आलुबारी।
यो आलुबारी हो, आलु यत्रो भएको छ। अब एक महिना पनि नभइकन यो खाना हुन्छ। र यस्तो रमाइलो छ यहाँको वातावरण।
गौरा 3 नम्बर वार्ड होइन,
गौरादह नगरपालिकाको कति नम्बर वार्ड पर्यो यो अहिले?
3 नम्बर।
3 नम्बर वार्ड अहिले परेछ हाल चाहिँ। पहिला गौरादह 5 पर्थ्यो गाविस हुँदाखेरि।
गाई बाख्रा बोका खसी होइन,
यो सानो मने पनि कुद्दैछ यहाँ।
बाख्रा गाई
मने मने मने।
टाटा बोकाले घाँस खाँदैछन् खसीले भनेर भन्यो। अनि आज त
यहाँ परालको यो चाहिँ पुष्पबहादुर अधिकारीबाट निर्माण गरिएको चोक भएको हुनाले यसलाई पुष्पाञ्जली चोक भनिँदो रहेछ आजभोलि। यहाँ आइपुगेपछि यो कुरा मलाई पनि थाहा भयो। चोक राम्रो बन्न लागिरहेको रहेछ। अब छिट्टै नै यसमा पिच हुँदैछ, पिच बाटो बन्दै रहेछ। रमाइलो छ। ल हस्। धेरै
के को हजुर यो फोटो खिचाइ?
यो भिडियो बन्छ, भिडियो।
यो के को हजुर भिडियो चाहिँ?
भ्लगिङ हो, भ्लगिङ। यो युट्युबको लागि।
युट्युबको लागि उता पनि दोकान छ, त्यता पनि
सबै दोकान भएछ यता त के भएछ के भएछ नि
यो बाटो त स्पेसल पुष्पाञ्जली चोकै भयो नि
भनेपछि त्यो गौरिया खोलामा पुल बनेर पारी हामी जान सक्छौँ मजाले।
सक्छौँ। पिच तपाईँको त्यहाँदेखि पारी बन्दैछ, यो बाटो अहिले ग्राभल गरेको छ।
ए
अब यो तत्काल हुँदैछ कि
त्यही त, यहाँ त अब यो बाटो पनि अब पिच हुँदैछ होला होइन?
पिच हुनलाई त यो रोकिएको या पिच
हुने बाटो हो यो।
ए
भइसकेको छ, यो परिसकेको छ। त्यो खोला पारी पनि 2 मिटर 1 मिटर जति कति 100-200 मिटर उता।
ओहो, गजब भएछ नि हौ। मलाई त अब यतै आएर बसौँ बसौँ पो लाग्यो। अब पुरा त्यहाँ बगैँचा पनि छ, रुखहरू लगाएका छन् होइन। पहिला हाम्रो मामाले सबै थोक गरेको छ। नमस्ते नानीहरू, नमस्ते। अनि नानीहरू को पर्नुभयो नि त हो?
यहाँ दोकान पनि रहेछ, चटपटे पाउने रहेछ।
चटपटे बनाउने मान्छे नाम चाहिँ रोशन कटवाल।
अनि चटपटे बनाउने मान्छेको नाम चाहिँ रोशन कटवाल हो।
हजुर।
अनि बुवाको नाम के पर्यो?
राजेन्द्र कटवाल, गीता कटवाल।
मम्मीको? बस त्यति भए त भइगयो नि। अनि हजुरबुवा र हजुरआमाको नाम?
हजुरआमाको नाम
दर्शन। दर्शन
कुमारी कटवाल होला हौ।
भाग्यमानी हुनु, भाग्यमानी हुनु, चिरञ्जीवी हुनु,
दर्शन है। अनि साना बुवालाई पनि दर्शन। भनेपछि सन्चै हुनुहुन्छ नि।
सन्चै छ।
अनि धेरै दिनको बादमा यसो आएको छु, यसो रमाइलो लाग्यो। यो चोक बनेछ, यो सानो भए पनि चोक बनेछ। यहाँ दोकानहरू वरिपरि भएछन्, धेरै परिवर्तन भएछ। त्यतिखेर भन्दा अब तपाईँहरू पनि अलिक बुढो जस्तो हुनुभएछ, अलिकति चाउरिनु भएछ होइन। अनि सबै हामी त भइसक्यौँ, अब अरूको त के कुरा भयो र। अनि हामी छोराहरू त भइसक्यौँ भनेपछि
त्यही त,
छोरा यस्ता हो, सानोमा सानो जस्तो छन् है।
हो। यहाँ त के के भएछ भएछ नि, कुरै अर्को भएछ नि अहिले। लु बडा राम्रो लाग्यो मलाई, रमाइलो।
पुरै अर्को भयो है अहिले त।
ठुलो मामा पुष्पबहादुर अधिकारीले लगाएको हो। रुख बिरुवाहरू लगाउनु भएको छ यसमा, जङ्गल जस्तै देखिन्छ। यतातिर बाँसघारी छ, यो गौरिया खोलाको वरिपरि जस पुरा बाँसहरू लगाएको छ, तटबन्धनको लागि हो। यो गौरिया खोला अब हाल यस्तो अवस्थामा छ। यहाँ पुल पनि बनेको छ राम्रो खालको। ल पुल पनि एकदम दामी बनेको रहेछ यहाँ है, गौरिया खोलामा राम्रो तटबन्धन पनि गरिएको रहेछ। धेरै परिवर्तन भएछ पहिलाभन्दा। यसको वरिपरिको सिनारीहरू यस्तो खालको देखिएको छ। पुरै जङ्गल जस्तो लाग्छ। पहिला एकदम पातलो थियो, अहिले पुरा जङ्गल जस्तो लाग्छ। धेरै राम्रो भएछ। यो ठाउँमा चाहिँ मान्छे पोल्नका लागि आर्यघाट बनाइएको रहेछ। यो जस तल देखिरहेको छ पानी बग्ने खोलाको छेउमा आर्यघाट हो यो। यहीँ चाहिँ मानिस मृत्यु भएको अवस्थामा यहाँ ल्याएर पोल्ने गरिन्छ। आज हामीसँग हिन्दबहादुर कार्की हुनुहुन्छ, जो यहाँको एकदम पुरानो बासिन्दा, पुरानो भन्दा पनि एकदमै पुरानो बासिन्दा हुनुहुन्छ। र उहाँलाई आज यस ठाउँको बारेमा, यो धिमधिमे गाउँ र यो धिमधिमे होली कसरी रहन गयो र यसको विशेषताको बारेमा उहाँसँग केही जिज्ञासा राख्न गइरहेको छु र भनिदिनुहुन्छ कि। नमस्कार।
नमस्कार, म हिन्दबहादुर कार्की, गौरादह के अरे अहिले त पहिलेको पुरानो 5 हो, अहिलेको चाहिँ 3 नम्बरमा पर्छ यो।
हजुर,
र भन्नुपर्दाखेरि भनेको के अरे यो धिमधिमे खोलाको के अरे अस्तित्व भनेको अहिले निकै नै कमजोर हुँदै गए जस्तो मलाई पनि अनुभव भएको छ। किनभने यही धिमधिमे खोलाबाट धिमधिमे स्कुलको नाम पनि रहन गयो र पहिले यहाँ जङ्गल हुँदाखेरि बर्गाछीदेखि लिएर यो धोबिनेका सबै गाईबस्तुहरू आएर पानी खाने ठाउँमा भनेर के अरे एउटा हाम्रो बाबुबाजेहरूले कुरा गर्नुहुन्थ्यो। यहाँ हरिण, मृग, चितल, घोरल यी सबै आएर चाहिँ के अरे पानी खाने ठाउँ, बर्गाछीका के अरे गाई भैँसी आएर पानी खाने ठाउँ। त्यति बेला पानीको स्रोत भनेको यही धिमधिमे खोलो रहेछ। पछाडि अरूतिर थिएन।
अरूतिर थिएन ट्युबवेल, त्यो पछि त्यसको चलन आयो।
पछाडि पछाडि कुवा खन्ने चलन आयो। कुवा पनि अब अहिले त खासै छैन, अब विस्थापितै भइसक्यो। सबैको भनौँ न अब के अरे नुहाउने, पौडी खेल्ने ठाउँ यो भनेको धेरै राम्रो ठाउँ थियो। तर यहाँको अलिकति राज्यले पनि यसलाई अलिकति के अरे कता कता बिर्से जस्तो लागेको छ। हुन त पोहोर अब 20 लाख रुपियाँ पैसा छुटिएको थियो, यसमा लकडाउनले गर्दाखेरि 10 लाखको मात्रै काम भयो। यसलाई के अरे हाम्रो सिमसार क्षेत्र बनाऊ, हाम्रो यो 3 नम्बर वार्डको के अरे सबैभन्दा गहना हुन्छ भनेर के अरे मान्छे पनि अलिअलि के अरे लागि परेकै हो। तर अब लकडाउनले गर्दाखेरि काम पुरा हुन सकेन, अलिकति के अरे काम चाहिँ भयो। र यसलाई मेटाका सेटाका सबै हटाएर चाहिँ राम्रोसँगले सफा गरेर गर्न सक्यो भने एउटा सिमसार क्षेत्र जस्तो पनि बनाउने कुरो थियो।
अनि त्यही त आन्तरिक पर्यटनको प्रवर्धन गर्न पनि सकिन्थ्यो नि त, त्यसलाई त्यसरी गर्नुभएको भए।
आन्तरिक पर्यटन, बाह्य पर्यटन सकिन्थ्यो। अलिकति के अरे स्थानीय सरकारले पनि यसलाई चासो के अरे दिएदेखि चाहिँ यो हाम्रो के अरे धिमधिमे होलीको धेरै अस्तित्व के अरे अगाडि जाने थियो। तर अब खोइ गर्छु भन्छन् अब के अरे प्रतिनिधिहरूले, अब मुखले मात्रै गरिरहेका छन्, अहिलेसम्म कामले चाहिँ अब खासै त्यस्तो के अरे गरेको त छैन। अनि अर्को कुरो यो सिंहदेवी मन्दिर जुन छ त्यो मन्दिरलाई चाहिँ के अरे अलिकति व्यवस्थापन गर्न भनेर के अरे मैले गजेन्द्र घिमिरेलाई धेरैचोटि भने, उहाँले आश्वासन मात्रै देखाउनु भयो, अब काम चाहिँ अहिलेसम्म गर्नुभएको छैन। जहिले पनि अब हुन्छ हुन्छ गर्छु भन्नुहुन्छ, तर अब अहिलेसम्म के अरे काम केही भएको छैन। अनि जेसिबी लगाएर त्यसलाई अलिकति के अरे गहिरो पनि बनाइयो। अब त्यसमा अलिअलि के अरे भएका पैसाहरू पनि त्यहाँबाट निक्लेको के अरे माटोको के अरे पैसाहरू पनि खोइ के अरे त्यति राम्रो पारदर्शी हिसाबले के अरे काम भए जस्तो लागेन। अहिले त्यसमा पनि खोइ त्यस्तै त्यस्तै खालको कुरो छ।
त्यसमा पनि भ्रष्टाचार भयो कि?
तर अब के अरे बाहिर अब के अरे उहाँहरूले पनि अब स्पष्टसँगले खोलेर के अरे कुरा गर्न सक्नु भएन। अब भ्रष्टाचार नहुने त कतै ठाउँै पो रहेन त, किनभने जुनै एउटा सानो काममा पनि अब के अरे भ्रष्टाचार नगरिकन अब के अरे काम बन्न सक्दैन छ नेपालमा।
बन्दैन।
अब के भन्नु, अब यो धिमधिमेको यो के अरे सिंहदेवी मन्दिरको चाहिँ कसरी के अरे स्थापना भएको रहेछ भने 2022 सालमा यहाँ तिलकबहादुर अधिकारीको दिदीलाई निग्रो टिप्न जाँदाखेरि बाघले के अरे खाएको रहेछ। त्यस पछाडि 2022 सालको कुरो, अनि 2022 सालमा त्यसरी के अरे निग्रो टिप्न जाँदाखेरि बाघले खाएर चाहिँ त्यो बाघ चाहिँ त्यहीँ हप्ता दिनसम्म त्यतै उँधी घुमिराखेको थियो अरे क्या।
कति सालमा? ए ए अच्छा अच्छा।
त्यति उँधी घुमिराख्दाखेरि अनि एकजना ती के अरे भुजेल के अरे धामी रहेछन्, ती धामीले चाहिँ 3-4 दिनसम्म चाहिँ अब के अरे धामी बसेर चाहिँ अब तिमी सिंहदेवी हो, तिमी यहाँ अब के अरे यहाँबाट गइदेऊ भनेर चाहिँ धामी बसेर अनि त्यहाँ एउटा मन्दिर स्थापना गरेदेखि मात्रै त्यो धामीले 7 दिनसम्म बसेर अनि त्यो बाघ त्यतिकै त्यतिकै त्यहीँ के अरे अल्पियो अरे। अनि त्यसैको के अरे वर्षदेखि त्यो मन्दिर हामीले त्यहाँ स्थापित गरेर यहाँको स्थानीय मान्छेहरूले राखेर अनि त्यो मन्दिरको के अरे इतिहास त्यसरी बनेको अरे भन्ने के अरे हामी त अब
भनेपछि त्यो धेरै अगाडि त त्यो मन्दिर त थिएन त्यहाँ।
थिएन मन्दिर थिएन अरे, मन्दिर थिएन अरे पहिले। त्यो बाघले जब मान्छे खाएदेखि चाहिँ अनि त्यहाँबाट त्यो मन्दिर स्थापना गरेर चाहिँ पूजा गर्न थालेपछि त्यो बाघ चाहिँ त्यसै के अरे हराएर गयो अरे।
हराएर गयो। ए अनि त्यस पछाडि त्यो मन्दिरमा कुनै पूजाआजा कुनै समयमा गरिन्छ कि?
होइन, त्यो मन्दिरमा चाहिँ कस्तो रहेछ भने गएर मान्छेहरूले अब के अरे भाकल गर्ने अनि परेवा चढाउने, बोका चढाउने, यस्तै के अरे कुखुरा चढाउने, त्यो अब के अरे मनोकाङ्क्षा पुरा हुन्छ भनेर त्यसरी गर्ने गरेको छ। अहिले पनि गर्ने गर्छन् मान्छेहरू। निकै निकै राम्रै के अरे एउटा आशादायक नै के अरे भएको रहेछ भनौँ न। अहिलेसम्म त्यहाँ के अरे अब यसरी हामीले बुझ्दाखेरि चाहिँ टाढा टाढाको पनि मान्छे आएर चाहिँ त्यहाँ के अरे पूजा गर्ने चलन छ। हामी जस्तै अब शनिचरी पूजा भयो, देवी पूजा भए, यस्ता पूजाहरू हामी त्यहीँ गएर गर्छौँ, त्यही मन्दिरमा गर्छौँ। पहिले त समग्र सबै यो 3 नम्बर के अरे पुरानो 5 नम्बरका मान्छेहरू प्रायः सबै त्यहीँ आएर चाहिँ पूजा गर्ने चलन थियो। अहिले चाहिँ अब हाम्रो के अरे 3 नम्बर के अरे 4 र 5लाई गाभेर 3 नम्बर बनिएको छ।
ए
त्यसले गर्दाखेरि हाम्रो अहिले अब के अरे समूहले त्यो पूजा गर्ने चलन छ। दसैँमा के अरे त्यहाँ दुर्गा पूजा गर्ने गरेको थियो, लगातार दुर्गा पूजा हामी गर्दै थियौँ। अहिले यसपालि चाहिँ हामीले के भने लकडाउनले गर्दाखेरि गरिएन। अबका दिनहरूमा के अरे गर्ने गरेकै छ भनौँ न। त्यहाँ
त्यो मन्दिरको लागि प्रचार प्रसार गरेर त्यसलाई अझै बढीभन्दा बढी अब भक्तालुहरू आउनको लागि केही प्रयासहरू गर्नुभएको छ कि छैन त?
होइन, प्रयासहरू भन्दा पनि नगर्न त खोजेको होइन, गर्नै खोजेको हो। तर अलिकति के अरे हामीहरूलाई त्यही हो रहेछ क्या, मेन कुरो भनेको आर्थिकै के अरे हामीहरूलाई समस्या परेको छ। अब बाहिरबाट के अरे त्यस्तो कतैबाट अब के अरे राज्यबाट सहयोग भएको छैन अहिलेसम्म हामीहरूलाई। स्थानीय यहीँका बासिन्दाहरूले चाहिँ हामीहरूले पैसा उठाएर चाहिँ अलिअलि अलिअलि त्यसमा के अरे गरिँदै थियो। अहिले त त्यही पनि के अरे छैन, कतैबाट चाराना पैसा आएको छैन। यो मन्दिर भनेको फेरि पुरातत्व विभागमा हामीले के अरे टिपाएको पनि छ यसलाई।
ए,
तर अब के अरे अन्त अन्त पैसा के अरे मन्दिरलाई छनौट भयो, यो मन्दिरलाई चाहिँ अहिलेसम्म सरकारबाट चाराना पैसा पनि आएको छैन।
त्यसको लागि अब पहल पनि गरेको छ कि छैन?
त्यसको लागि हामीले पनि पहल गरेको छ। तर के अरे अब यहाँको वडा अध्यक्षलाई हामीले कुरो पनि उठाएको हो, ल म यसपालि चाहिँ अलिकति पैसा म यसलाई पार्छु भनेर चाहिँ उहाँले आश्वासन दिनुभयो। तर अब के अरे पैसा चाहिँ के अरे हुन सकेको छैन भनौँ न।
भनेपछि आगामी दिनहरूमा यसलाई अझै प्रोत्साहनको रूपमा बढाउनको लागि, अझै भक्तजनहरूलाई बढाउनको लागि कुनै पहल
सबै होइन, अहिलेसम्म त खासै के अरे त बाहिरबाट चाहिँ के अरे त्यस्तो के अरे केही पनि छैन।
गर्नुभएको छ छैन?
तर हामी स्थानीय मान्छेहरूले चाहिँ त्यस्ता कुराहरू धेरै उठाएको छौँ होइन। बाहिरको के अरे मान्छेहरूलाई, यहाँका के अरे वडाका प्रतिनिधिहरूलाई पनि हामीले कुरो उठाएको छ। उहाँहरूले आश्वासन मात्रै दिइरहनु भएको छ अहिलेसम्म। अब किनभने यहाँनिर के अरे त्यस्ता के अरे मेटाका मजाले सफा गरेर चाहिँ दुई चारवटा बोट राखेर हामीले यहाँ के अरे त्यस्तो गर्न सक्यौँ भने घेरा तार गरेर बनाउन सक्यो भने यो ठाउँको धेरै नै के अरे राम्रो हुने थियो भन्ने जस्तो हामीलाई चाहिँ लाग्छ।
हो।
किनभने अलिकति के अरे सरकारले पनि यसलाई चाहिँ के अरे चासो नदिएकै जस्तो लाग्छ क्या मलाई। किनभने स्थानीयको भरले मात्रै पनि हुँदो रहेनछ, अलिकति सरकारले पनि यहाँको स्थानीय सरकारले अलिकति आँखा खोलिदिएदेखि यो ठाउँको के अरे अस्तित्व भविष्य धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भविष्य राम्रो हुन थियो। हो, यसलाई आन्तरिक पर्यटनको विकास र प्रवर्धन गर्न सके यो ठाउँको एकदमै राम्रो भविष्य हुने थियो र त्यहाँ अब होटल सञ्चालन हुन्थ्यो, होटल व्यवसायहरू पनि फस्टाउँथे।
यो ठाउँको के अरे एकदम होइन होटल सञ्चालन हुन्थ्यो, दुई चारवटा के अरे ती ठुला खालका हाँस ल्याएर हाँस राखिदिन पाएदेखि के अरे त्यहाँको के अरे अझ राम्रो हुने थियो। अनि
अनि यहाँका एउटा होमस्टे जस्तो सञ्चालन गरेर यहाँ फलेका अर्ग्यानिक चिजहरू आगन्तुकहरूलाई खुवाएर अनि आन्तरिक पर्यटनको विकास गर्न सकिन्थ्यो।
खुवाएर माछा
समग्र यो टोलको, यो ठाउँको पनि विकास हुने थियो।
होइन 3
यसरी गर्न सके।
नम्बर वार्डकै हाम्रो के अरे राम्रो हुन्थ्यो नि। हाम्रो गौरादह नगरपालिका मध्येको सबैभन्दा राम्रो के अरे 3 नम्बर वार्ड भनेको धेरै अगाडि हुने थियो। यो ठाउँलाई चाहिँ अलिकति के अरे सरकारले हेर्दैदेखि होइन, अब बाह्य के अरे पर्यटन भयो, के अरे यहाँका आन्तरिक पर्यटकहरू अब के अरे सबै मिलेर काम गर्न पाएदेखि हामीले के अरे मोरङको त्यो बेतना जत्तिकै हुने थियो हाम्रो यो के अरे 3 नम्बर वार्ड पहिलेको पुरानो अब के अरे धिमधिमे होली भनेको यही होलीकै नामबाट के अरे धिमधिमे स्कुलको नाम पनि स्थापित भएको थियो।
हो।
किनभने यहाँ के अरे धेरै इतिहास बोकेको ठाउँ छ क्या यो धिमधिमे होली।
त्यही त, अब मोरङको बेतना सिमसार अनि गोकुलम रिसोर्टहरू जुन बनेको छन्, यस्तै किसिमको यहाँ पनि त बनाउन सकिन्थ्यो नि त, त्यो अवधारणा लिएर
अवधारणा के अरे गर्न सक्नु भने हुन्थ्यो, नहुने कुरा केही पनि छैन। तर अब के अरे यहाँका स्थानीय मान्छे लागि परेका पनि हुन्। अब अलिकति त्यही हो, सबैभन्दा ठुलो कुरो के अरे स्थानीय सरकारले चाहिँ चासो दिन सक्नु पर्यो यो ठाउँलाई, अलिकति बाह्य परिवर्तनलाई के अरे यहाँ ल्याउनको लागि काम गर्न सक्न पाएदेखि हुने थियो।
हो भन्ने तपाईँको बुझाइ। भनेपछि अब यो जुन सडक बनिरहेको छ, अब यो कालो पत्रे कहिलेसम्म हुन्छ त यो?
यो कालो पत्रे भनेको चाहिँ अब यताबाट आउन पाएदेखि चाहिँ हुन्थ्यो, यता जयबहादुरको टोल हुँदै यो के अरे पारिपट्टि कृष्ण सुवेदीको के अरे बाटो हुँदै जाने पनि कुरो छ। अब उता भएपछि पनि हामीलाई ठिकै छ, जता भए पनि विकास के अरे हामीहरूलाई के अरे चाहिएको हो। अब यता उता भएपछि यता पनि के अरे हुन्छ भन्ने चाहिँ के अरे भइरहेको छ कुरो चाहिँ।
ए, भनेपछि अब यस ठाउँको लागि समृद्धिको लागि तपाईँले अब दुई चार कुरा राख्नुभयो र भविष्यमा सबैजना स्वावलम्बन भएदेखि सबै सक्षम भएर यो अगाडि एकजुट भएर अगाडि बढ्ने हो भने सबैजना यो ठाउँलाई बनाउन सकिन्छ।
सबैजना एकीकृत हुनु पर्यो, सकिन्छ।
सक्न चाहिँ।
सबैजना के अरे समाज मिल्नु पर्यो, एकीकृत हुनु पर्यो। एउटाले भने कुराहरू अब के अरे नकाट्नु र के अरे राम्रोसँगले सबै मिल्नु हो भने काम हुन्छ, नहुने कुरै छैन।
हुन्छ, गर्यो भनेदेखि हुन्छ, गरेन भने हुँदैन।
गऱ्यो भने हुन्छ। जग्गा पनि उतापट्टि अलिकति के अरे लिएर त्यसलाई अझै बढाउनको लागि मान्छेहरू पहल पनि गरेको हो, नगरेको त होइन। सबै लागेका पनि हुन्। यहाँ के अरे गजेन्द्र घिमिरे पनि राम्रै कुरा गर्नुभएको थियो पहिले वडा अध्यक्षले। बिचमा आएर अब लकडाउन भयो, लकडाउन हुँदाहुँदै अब के अरे काम पनि अब 22 लाखको काम के अरे हुन सकेन, त्यसमा के अरे 10 लाखको मात्रै काम भयो। अबका दिनहरूमा चाहिँ के अरे राज्यमा बस्नेहरूले अथवा के अरे पदमा बस्नेहरूले यसलाई पछि नपारुन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने हाम्रै ठाउँ बनिने हो यो।
ठिक छ। हो,
यो 3 नम्बर के अरे टोल भनेको यो के अरे सबैको हो भनौँ न। अब के अरे यो यति बनियो भने 3 नम्बर वासीहरू धेरै के अरे खुसी हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
यो ठाउँको भविष्य पनि बन्ने थियो।
यो ठाउँको भविष्य पनि के अरे बन्ने थियो।
हस् त, केही जानकारी यो ठाउँको लागि गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको आगामी दिन शुभ रहोस्। धन्यवाद।